मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। सम्पूर्ण दर्शक महानुभावलाई म गुरुजी विष्णु भाइको टाइमलाइनमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, आज हामीहरू प्रवेश गर्नेछौँ कुम्भ मेलाको विशेष महत्व र परिचयमा। यसै त गङ्गा भागीरथी नामै सुन्दा परम पवित्र सरिता, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधे कुरु। हेर्नुहोस् न, यस्तो परम पवित्र जलहरूले जुन भारतवर्षलाई अभिसिञ्चित गरिएको छ, त्यस्तो धारामा जन्म पाउनु नै पुण्य हो। त्यसमध्येमा पनि अब विचार गर्नुहोस्, कुम्भ मेला के हो त भन्दाखेरि देवता र दानवद्वारा सागर मन्थन गरिएको कुरा त सर्वविदित नै छ। अतः हामीहरू जब कुम्भको चर्चा गर्दछौँ भनेदेखि देवासुर सङ्ग्रामको कुरा त अवश्य नै हुने गर्दछ। भने देवासुर सङ्ग्राम किन भएको थियो त भन्दाखेरि देवता र दानव मिलेर सागर मन्थन गर्नुभएको थियो। असाध्य श्रमयुक्त सागरको मन्थन गरिएपछि त्यहाँबाट विष र अमृत दुवै प्राप्त भए र समुद्रबाट निस्केको विष, हलाहल विषलाई भगवान शिवजीले पान गर्नुभयो भनेदेखि अमृत निस्कनासाथ राक्षस अर्थात् दानवहरू अमृत घटा लिएर भाग्न थाले। दानवहरूको मनसुबा बुझेर देवताहरूले पनि त्यो अमृतको कलश खोस्नको लागि प्रयास गर्न थाल्नुभयो। त्यो आकाशीय काउन्सिलमा 12 दिनसम्म कलशको खिचातानी भएको थियो। त्यो खिचातानीमा छचल्किएर कलशबाट 4 थोपा अमृत झर्न पुग्यो। सर्वप्रथम हरिद्वारमा, नासिकमा र उज्जैनमा, त्यसपछि प्रयागराजमा अमृतको थोपा खस्यो। यसै पनि प्रयागराज गङ्गा यमुना सरस्वतीले त्रिवेणी सङ्गम पवित्र जलले सिञ्चित भएको पृथ्वीको सबैभन्दा उत्तम तीर्थ, तीर्थहरूको राजा नै हुन्। जब त्यहाँ अमृत झर्यो, अमृत झरेका ठाउँमा कुम्भ मेला लाग्ने शास्त्रीय मत भयो। त कुम्भ मेला किन 12 वर्षमा लाग्छ भन्दाखेरि त्यहाँ पनि एउटा अर्थ छ। र कुम्भ मेलामा विशेष गरेर सूर्य, गुरु, चन्द्र र शनिको महत्त्वपूर्ण भूमिका रहेको देखिएको छ। जब त्यो कलशको खिचातानी भयो भनेदेखि त्यहाँ कलशबाट अमृतलाई बग्न नदिनको लागि चन्द्रमाले सुरक्षा दिनुभयो अनि शनिले त्यो कलशलाई इन्द्रको आक्रोशित कोपबाट सुरक्षित गर्नुभयो। सूर्यले त्यो अमृतको कलशलाई फुट्न दिनु भएन र गुरुले सुरक्षित राख्नु भएको थियो भने यिनै चारवटा ग्रहहरूको मुख्य योगलाई ध्यानमा राखेर कुम्भ मेलाको आयोजना गरिन्छ। अत प्रयागराजमा कुम्भ मेला लाग्नको लागि मेष राशिगते जीवे मकरे चन्द्रभास्करौ अमावस्य तथा योग कुम्भक्षस्तीर्थ नायके, अर्थात् बृहस्पतिले मेष राशिमा प्रवेश गरेको बेलामा माघ कृष्ण अमावस्य चन्द्रमा र सूर्य गएर मकर राशिमा प्रवेश गरेको बेलामा भनेदेखि प्रयागराजमा कुम्भको आयोजना गर्ने गरिन्छ। त दर्शक महानुभाव, यसरी शास्त्रीय मत रहेको परम पवित्र तीर्थस्थल कुम्भ नगरी। अब किन त 12 वर्षमा एक दिन मात्र कुम्भ मेलाको आयोजना गरियो, एकचोटि गरियो भन्ने प्रश्न पनि उठ्न सक्छ। के भनिएको छ शास्त्रमा भने देवानाम द्वादशो होभिर मर्ते द्वादश वत्सरै जायन्ते कुम्भ पर्वाणि तथा द्वादश संख्यया, अर्थात् देवताहरूको आकाशीय काउन्सिल र देवलोकीय परम्परामा भने त्यहाँको एक दिन यहाँ वर्ष हुने भएको हुनाले त्यहाँको 12 दिन नै हामीहरूले 12 वर्ष मनाइएको, 12 वर्षमा मनाइएको हो। कुम्भ पर्व विशेष गरेर प्रत्येक 3-3 वर्षमा सर्कल हुँदै हुँदै 6 वर्ष, 12 वर्ष र 144 वर्षमा हुने गर्दछ। जुन 3 वर्षमा हुन्छ भनिएको कुम्भ मेला चाहिँ सरेर एक ठाउँबाट अर्को ठाउँमा गएको मात्र हो, तर त्यो 6 वर्षमै भएको हुन्छ। 6 वर्षमा हुनेलाई अर्धकुम्भ र 12 वर्षमा हुनेलाई कुम्भ र 144 वर्षमा हुनेलाई महाकुम्भ भनिन्छ। 144 वर्ष कसरी हुन्छ त भन्दाखेरि 12 इन्टु 12 गर्दाखेरि 144 वर्ष भएको हुन्छ। अत दर्शक महानुभाव, कुम्भ मेला निकै नै परम पवित्र पर्व हो र भनिएको छ शास्त्रोक्तिमा 144 वर्षमा त देवलोकमा पनि कुम्भ मेला लाग्दछ, त्यसको परावर्तन छाया पनि परेको हुन्छ भन्ने मान्यता रहेको छ। अत यसै पनि गङ्गा स्नान गर्नाले हजारौं पुण्यका पापहरूबाट शोधन भएर मनुष्य कैवल्य पदलाई प्राप्त गर्छन् भन्ने शास्त्रीय मान्यता छ भने अझ कुम्भ स्नानको लागि त शास्त्रले के भनेको छ? सहस्रम कार्तिके स्नानम माघ स्नानम शतानि च वैशाखे नर्मदा कोटिर कुम्भ स्नानेन तत्फलम। अर्थात् सहस्त्रचोटि मकर सङ्क्रान्तिमा स्नान गरिएको अर्थात् कार्तिक महिनामा स्नान गरिएको र माघ स्नान गरिएको, हजारौं चोटि मकर सङ्क्रान्ति स्नान गरिएको, वैशाखमा नर्मदामा कोटि स्नान गरिएको पुण्य एकैचोटि मात्र प्रयागराजमा तीर्थ गएर कुम्भ मेलाका बेलामा स्नान गरियो भने त्यसको फल प्राप्त हुन्छ भनिएको छ। अझै तुलसीदासजीले रामायणमा के भन्नुभयो भनेदेखि भगवान श्री राम जब वनवासको लागि जानुभएको थियो, राम सीता लक्ष्मण सहित जानुभएका श्री रामचन्द्रजी प्रयागराजमा पुग्नु भएको थियो। प्रयागराजमा पुगिसकेपछि तुलसीदासजीले कसरी व्याख्या गर्नुभयो भने को कहीँ सकहीँ प्रयाग प्रवाहु कलुष पुञ्ज कुञ्जर मृगराहु असतीरथ देखि सुहावा सुख सागर रघुबर सुख पावा। जहाँ चाहिँ भने पाप रूपी हात्तीको झुन्डलाई प्रयाग रूपी शेरले झडप गरेर पापलाई निष्वृत्त बनाइदिएको छ। अनि त्यहाँ धर्मै धर्म र पुण्यै पुण्यको प्रभावलाई देखेर भगवान श्री रामचन्द्र पनि प्रयागमा गएर बस्नु भएको थियो भने दर्शक महानुभाव, तपाईँ हामी त को हौँ र त्यहाँ जाने बित्तिकै हामीहरूका पाप क्षय भएर पुण्यै पुण्यको प्रताप मिल्दछ। अत यस्तो कुम्भ जुन महाकुम्भ हो, 144 वर्षमा आज जन्मिएका मान्छेले 144 वर्षको कुम्भ भेट्दैन। उसले आज जन्मिएका मान्छेले छोराको मात्र प्रकल्प गर्न सक्दछ कि मेरो छोराले वा नातिले भेट्न सक्दछ भनेर। अत दर्शक महानुभाव, यस्तो पुण्य प्रभावको कुम्भ मेला अझै महत्त्वपूर्ण के छ भने अश्वमेध सहस्राणि वाजपेय शतानि च लक्ष्य प्रदक्षिणा भूमे कुम्भ स्नानेन तत्फलम। हजारौं चोटि सहस्त्रचोटि गरिएको अश्वमेध यज्ञ तथा हजारौं लाखौं चोटि गरिएको वाजपेय यज्ञ र लाखौं परिक्रमा पृथ्वीको गर्दा जुन पुण्य प्राप्त हुन्छ त्योभन्दा धेर नै पुण्य प्राप्त हुन्छ भनिएको छ कुम्भ स्नान गर्नाले। अब दर्शक महानुभाव, अझै महत्त्वपूर्ण विषय के छ त भन्दाखेरि हामी सनातन धर्मावलम्बीहरू कुम्भप्रति कतिको जान्दछौँ त? जब हामी पूजापाठ गर्दछौँ अनि त्यहाँ एउटा शान्ति कलशको स्थापना गर्दछौँ। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूलेस्तस्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तो सागरा सर्वे सप्तदीप वसुन्धरा ऋग्वेदर्थ यजुर्वेदो सामवेदो यथार्वव अङ्गैश्च सहिता सर्वे कलशस्तु मुख समाश्रिता। अर्थात् कलशको मुखमा को छन् त भन्दा कलश के हो त भन्दाखेरि कुम्भ हो। कुम्भको मुखमा को छन् त भन्दाखेरि भगवान विष्णु छन्। कण्ठमा को छन् त भन्दाखेरि रुद्र हुनुहुन्छ। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूलेस्तस्थितो ब्रह्मा। कलशको मुखमा चाहिँ मूल भागमा तलपट्टि चाहिँ भनेको ब्रह्मा हुनुहुन्छ भने मध्य भागमा षोडशा मातृका गण त्यहाँ बस्नु भएको छ। कुक्षौतो सागरा सर्वे, कलशको भित्री गर्भाशयमा को छ त भन्दाखेरि सागर छन्। अनि त्यहाँबाट सप्तद्वीप र सातौं वसुन्धरा अर्थात् सारा संसार पृथ्वी त्यहीँभित्र समाहित भएको छ। ऋग्वेदर्थ यजुर्वेदो सामवेदो यथार्वव, अर्थात् ऋक यजुर शुक्ल सामवेद चारै वेद पनि त्यहाँभित्र समाहित भएका छन्। र कलशका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूमा देवी देवताहरूको वास भएको छ। विशेष गरेर कलश के हो त? कलश भनेको कुम्भ हो। कुम्भ भनेको के हो त भन्दाखेरि एउटा घैँटो आकृति खोबिल्डो। सारा संसार कुनै पनि एउटा कुम्भबाट सृष्टि हुन्छ। त्यसै कारण भगवानको नाममा पनि भनिएको छ भगवान घटो कुम्भो, भगवान स्वयं नै कुम्भ हुनुहुन्छ। किनभनेदेखि भगवान विष्णुको एउटा पर्यायवाची नाम पनि हो कुम्भ। कुम्भ बेगर केही सृष्टि हुन सक्दैन। नारीको पेट पनि कुम्भ हो। कुम्भमा जब कुनै चिजको आवृत्ति बन्दछ, आकृति बन्दछ, त्यसबाट सारा चराचर जगतको सृष्टि हुन्छ। सम्पूर्ण जगतलाई परमात्माले ऐश्वर्य आदिले अभिसिञ्चित गरिराख्नु भएको हुँदा भगवानलाई पनि कुम्भ भनिएको हो। अत कुम्भभित्र सागर छ। सागरमा के छ त भन्दा दर्शक महानुभाव, त्यहाँ विष र अमृत दुईटै तत्त्व छ। जब सागर मन्थन हुन थाल्यो, सागर मन्थन हुँदाखेरि अमृत प्राप्तिभन्दा पहिले विषको प्राप्ति भएर भगवान भोले शङ्करले त्यो विषलाई पान गर्नुभएको थियो। त्यो विष पान गरेर घाँटीमा गएर निलो दागी बसेको हुँदा नीलकण्ठ भयो। त्यो विष डाहलाई छल्नको लागि चाहिँ उहाँ नेपालमा जानुभएको थियो र त्रिशुली नदीको जुन उद्गम स्थल हो गोसाईकुण्ड भनिन्छ, त्यहाँ गएर भगवान शिवजीले त्रिशूल गाडेर बस्नुभएको थियो र पछि हिम ग्लेसियर पग्लिएर त्रिशूलका तिनैवटा धाराबाट झर्दाखेरि त्यो त्रिशुली नदी भयो। अत दर्शक महानुभाव, अझै महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि सम्पूर्ण कुम्भो न करोति शब्दम अर्धो घटो घोषमुपैति नूनम विद्वान कुलीनो न करोति गर्भम गुणैर्विहीना बहुजल्पयन्ति। सम्पूर्ण कुम्भो न करोति शब्दम, यो शरीर पनि कुम्भ हो। जब यो शरीरमा ज्ञान, बुद्धि, विवेक आदिका चिजहरूले परिपूर्ण हुन्छ अनि यो कुम्भ छछल्किँदैन। यो शरीरमा पनि पञ्चतत्व मानिएको छ र दशेन्द्रियहरू छन्। यसमा पाँचवटा ज्ञानेन्द्रिय र पाँचवटा कर्मेन्द्रियद्वारा सञ्चालित भएको हुन्छ। जब यो ज्ञानेन्द्रियद्वारा सञ्चालित हुन्छ भने यसले धर्म, कर्म, मोक्ष, ज्ञान आदिका कुराहरूको शिक्षा प्राप्ति गरेर सोही अनुरूप चल्दछ। अनि जब यो कर्मेन्द्रियबाट सञ्चालित हुन्छ भनेदेखि दम्भ, मोह, अहङ्कार आदिका विकृतिहरूलाई लिएर यो सञ्चालित हुन्छ र यो फेरि गएर कुम्भीपाकमै पर्दछ। कुम्भीपाक भनेको त्यो कुम्भरूपी घडाभित्र पापरूपी व्यथाहरूलाई हालेर पकाइने त्यो एउटा पाक हो। अर्थात् यो सम्पूर्ण शरीर कुम्भ हो, चराचर जगत कुम्भ हो र भगवान पनि कुम्भ हुनुहुन्छ। सोही कारण हामीले कुम्भमा गएर स्नान गर्नुपर्दछ। त्यसमा पनि गङ्गा, यमुना, सरस्वती, त्रिवेणीको सङ्गम र तीर्थहरूको राजा प्रयागराजमा गएर तीर्थ स्नान गर्न पाउनु धेरै नै ठुलो महत्त्व हो। भने दर्शक महानुभाव, हामीहरूले कुम्भ मेलालाई लक्ष्य गरेर प्रयागराजमा सेक्टर 24 मा हामीहरूले क्याम्प बनाएका छौँ। हजुरहरू त्यहाँ आउन सक्नुहुनेछ र साधारण बस्ने गाँसबास र व्यवस्था गरिएको छ। भने ज्योतिषीय पद्धतिमा के भनिएको छ भने ज्योतिषीयमा चर, स्थिर, द्विस्वभाव तीन प्रकारका लग्न भनिएको छ। स्थिर लग्न हुनका लागि सिंह, वृश्चिक र कुम्भ राशि नै हुनुपर्दछ। तसर्थ जब कुम्भमा गएर यो संसार समाहित हुन्छ अनि फेरि नयाँ सृष्टि हुन्छ र कुम्भ बराबर अर्को केही छैन। हवस् त दर्शक महानुभाव, यहाँहरूलाई हाम्रो कुम्भ मेलाको परिचय, महत्त्व कस्तो लाग्यो? यहाँहरूको लाइक, सुझाव, कमेन्टले हामीलाई यस्ता कार्यक्रमहरू बनाउने हौसला प्रदान गर्नेछ भन्दै म विष्णु भाइ आज्ञा लिन चाहन्छु। नमस्कार।